ल हेर्नु साथीहरू, यो दृश्य तपाईँले यो राजतन्त्रको बेलामा भएको नि होइन, यो राजाहरूको शासनको बेलामा भएको दृश्य पनि होइन। किनभने यो बेला भनेको हामीले धेरै सुन्दै आएका छौँ, हामीले धेरै त्यही भ्रममा पारेको हो कि साँच्चै हो कि त्यो हामीले त्यो समय चाहिँ हामीले देखेनौँ। तर पनि राजाको समयमा कसैले पनि आफ्नो अधिकार माग्दाखेरि शान्तिपूर्वक विद्रोह गर्दाखेरि चाहिँ समातेर जेलमा हालिदिने होइन, अनि त्यसपछि यसरी चाहिँ पानीको फोहोराहरू लाठीचार्ज गरेर त्यो कुराहरूलाई चाहिँ बिथोल्ने कुराहरू चाहिँ हुन्थ्यो। र यो भनेको तपाईँले कुनै यो 62, 63, 58 त्योभन्दा अगाडिको समयको त्यो दृश्य देख्नु भएको छैन। यो भनेको वैशाख 14 गते 2042 साल, 82 साल है, आजको मिति तपाईँलाई दिउँसोको दृश्य हो यो। आजको दिन पनि त्यस्तै त्यस्तै थियो। अब सुरुमा हावाहुरी चल्यो, काठमाडौँमा हावाहुरी चल्यो, त्यसपछि हल्का पानी पर्यो र असिना पनि पर्यो। त्यो समय लाग्दै थियो कि शिक्षकहरूले आजको आन्दोलन चाहिँ गर्दैनन्, किनभने आजको मौसम पनि त्यस्तै छ। तर त्यस्तो भएन, उनीहरूले छाता ओढेर भए पनि, डटेर भए पनि, रुखको फेदमा बसेर भए पनि त्यो समय कुरिराखे र जब पानी पर्न कम कम हुँदै गयो उनीहरूले आफ्नो आन्दोलन चर्काउँदै गए। र चर्काउँदै गर्दाखेरि चाहिँ उनीहरूले बिस्तारै बिस्तारै त्यो कुरा चाहिँ अलिक उग्र रूप लिँदै गर्दाखेरि सरकारको विरुद्धमा उहाँले नाराबाजी लगाउन थाल्नुभयो होइन। शिक्षकहरूले अहिलेसम्म चाहिँ शान्तिपूर्वक आन्दोलन गरिराख्नु भएको थियो, गीत गाउँदै नाच्दै होइन, त्यसपछि आफ्नो आफ्नो कलाहरू देखाउँदै विभिन्न कुराहरू चाहिँ प्रस्तुत गरिराख्नु भएको थियो र सरकारले एउटा कान टेर पुछर लगाएको थिएन। र आज उनीहरूले चाहिँ सरकारको विरुद्ध आन्दोलन गर्दै गर्दाखेरि सरकारको विरुद्ध पनि उहाँहरूले चाहिँ आफ्नो भाषणहरू दिने होइन, सरकारको विरुद्ध नाराबाजी गर्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै उहाँले केपी शर्मा ओलीलाई, अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विरुद्धमा पनि नाराबाजी गर्नुभएको थियो र ठुलै स्वरमा गर्नुभएको थियो। अब हामीलाई थाहा नै छ केपी शर्माको ओलीको कस्तो खालको नारा लाग्छ भन्ने कुरा यो भनिराख्नु पर्दैन। त्यसपछि जब त्यो पुरा नारा लाग्दै गयो तब पुलिसले हस्तक्षेप गर्न थाल्यो र पुलिसले हस्तक्षेप गर्दाखेरि नै शिक्षकहरूले चाहिँ विभिन्न ठाउँबाट भित्तातिर जतातता त्यो ढुङ्गाहरू भेटिन्छ र इँटाहरू भेटिन्छ, त्यही उसले हान्न थाल्नुभयो र त्यस क्रममा चाहिँ पुलिसले पनि पानीको फोहोरा र लाठीचार्ज गर्न थाल्नुभयो। कतिजना पत्रकारहरू पनि घाइते हुनुभएको छ, हाम्रो आँखा अगाडि पनि धेरैजना पत्रकारहरू पानीको फोहोरा लागेर ढल्नु भएको छ भने शिक्षकहरू, विभिन्न शिक्षकहरूलाई चाहिँ लाठीचार्ज गर्दाखेरि कोहीको आँखामा, कोहीको कता कता धेरै डामहरू, अब बिस्तारै आउला यसको के के भएको छ, कसलाई के के भएको छ, त्यो बिस्तारै बिस्तारै अब विभिन्न सामाजिक सञ्जालमा पोस्ट हुँदै जाला, तपाईँले देख्नुहुन्छ। अहिले भनेको चाहिँ शिक्षकहरूले त्यो तोड्दाखेरि त्योसम्म ठिकै थियो, त्यसपछि भनेको जब लाठीचार्ज हुन थाल्यो त्यसपछि दुवै पक्ष उग्र रूप लिँदाखेरि चाहिँ पुलिसहरूलाई पनि यो सम्हाल्न हम्मे हम्मे परिरहेको थियो। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यहीभन्दा अलि वरपट्टि 100-150 मिटर अलि वरपट्टि त्यो संसद भवन छ। संसद भवनमा चाहिँ त्यो संसद बैठक बसिरहेको थियो, सारा सांसदहरू चाहिँ त्यहीँ हुनुहुन्थ्यो र उहाँहरूले शिक्षक सम्बन्धी चाहिँ एउटा कुनै पनि कुराहरू चाहिँ उठाउनु भएको थिएन। र उहाँहरूले चाहिँ त्यो इन्ट्रेस्टिङ कुरा के छ भने नेपालमा सारा सांसदहरू चाहिँ एक अर्का पार्टीको चाहिँ विरोध गर्न लाग्नु भएको थियो क्या, तेरो पार्टी यस्तो र मेरो पार्टी यस्तो। उहाँलाई देशको चिन्ता पनि छैन, देशमा के भइरहेको छ त्यो चिन्ता छैन। सरकारमा भएको पार्टीहरूलाई चाहिँ सरकार कसरी जोगाउने भन्ने कुरा छ र प्रतिपक्षलाई चाहिँ यो सरकारमा भएको पार्टीहरूको कसरी कट्टो झार्ने, तुना झार्ने भन्ने कुरा, त्यस्तै त्यस्तै बेजती कुराहरू चाहिँ यताउता गर्ने, त्यो बेजतै हो मेरो लागि चाहिँ, हाम्रो लागि चाहिँ त्यो बेजतै हो। उहाँहरूलाई हामीले संविधानमा विभिन्न कुराहरू हुन्छन् होइन, समय अनुसारको चाहिँ कानुन बदल्नुपर्छ, फेरबदल गर्नुपर्छ, कति नयाँ ल्याउनुपर्छ, कति पुरानोलाई हटाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो जनमत दिएर पठाएको पार्टीहरू चाहिँ नेताहरू चाहिँ अहिले एक अर्काको विरुद्धमा तँ यस्तो म यस्तो, तँभन्दा म राम्रो, तँभन्दा यो राम्रो, तँ राजावादी म गणतन्त्रवादी, गणतन्त्रभन्दा राजा राम्रो, राजाभन्दा गणतन्त्र, यस्तै कुरामा अल्झिरहेका छन्। देशमा कहाँ के भइरहेछ थाहा छैन होइन। आज फेरि आज औँसी होइन, आमा खाने औँसी, र हामीले चाहिँ के भनेर पढेका छौँ भने आमा बुवा पछिको सबैभन्दा महत्त्वपूर्ण गुरु भनेको चाहिँ कोही छन् भने चाहिँ ती व्यक्ति ती हुन् शिक्षकहरू होइन। शिक्षकहरूलाई नै आज त्यो कुराले चाहिँ अपमानित गरेको छ होइन। यसरी चाहिँ अब शान्तिपूर्ण यत्रो 2 हप्ता 3 हप्ता, आज 25-26 दिन कति दिनको आन्दोलन हो र 3 हप्तासम्म चाहिँ लगातार राम्रोसँग आन्दोलन, के घाम के पानी कुन चाड होइन, विभिन्न सबै कुराहरूलाई चाहिँ माया मार्दै शिक्षकहरूले शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको थियो। तर पनि शिक्षकहरूको कुराहरू चाहिँ मन्त्री फेरिए, सबै कुरा फेरिए, तर पनि उहाँहरूको मागहरू अहिलेसम्म सम्बोधन हुन सकेन। यही कुराले चाहिँ आज यस्तो विस्फोटक रूप ल्याएछ, भोलिको दिनमा के हुन्छ थाहा छैन। तर पनि हरेक आन्दोलनलाई चाहिँ यहाँ पुलिसहरूले चाहिँ दबाइरहेको छ। त्यो राजावादीको आन्दोलन होस्, जुनसुकै आन्दोलन, जस्तै एमसिसी पास हुने बेलामा पनि यहाँनिर ठुलै ऊ भएको हो, तर त्यो बेलामा पनि पुलिसले दबाएरै छोड्यो होइन। त्यो बेलामा पनि पुलिसले दबाएकै हो र त्यो अहिले तपाईँलाई थाहा नै छैन, एमसिसीको विरोध गर्दाखेरि त्यो पुलिसले दबाउँदाखेरि अहिले एमसिसी कुन अवस्थामा पुगेको छ, भित्तैमा पुगेको छ होइन। कतिजना नेताहरूको चाहिँ खानपिनको त्यो बन्दै भएको छ, त्यो मुहा नै बन्द भएको छ। त्यो भएको कारण उनीहरू छटपटीमा हुनुहुन्छ। तपाईँलाई थाहा छ काङ्ग्रेसका ठुला नेता हुनुहुन्छ, एकजना महामन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यो एमसिसी चाहिँ जसरी नै पास गर्नुपर्छ र एमसिसी आएन र एमसी चाहिँ कुनै ऊ भयो भने चाहिँ मलाई थानकोट कटाइदिनु भन्ने त्यो डायलग धेरै भाइरल भएको छ होइन। हेरौँ, यस्तै नेतालाई हामीले जिताउनु पर्छ। फेरि अर्कोचोटि नै तपाईँलाई थाहा छैन, हामी राम्रो नेतालाई जिताउन सक्दैनौँ, किनभने राम्रो नेता नेपाललाई चाहिएको छैन, नराम्रै त्यस्तै मान्छेहरू हामीलाई भाइरल टपिकहरू चाहिएको छ र भाइरल मान्छेहरू नै नेपालमा राज गर्नुपर्छ होइन। राम्रो मान्छेहरूलाई चाहिँ हामीले उगाउनुपर्छ। तीभन्दा अगाडि अलिकति स्टन गर्ने मान्छेहरू नै यो देशमा टिक्छन्। यस्तै छ। अब यो आजको आन्दोलन यहाँसम्म छ होइन। तपाईँले यो भिडियो पनि देख्न सक्नुहुन्छ। हामीले त बाल बाल ज्यान बचाएर फर्क्यौँ। ठिक छ। अब अगाडि कसरी बढ्छन् शिक्षकहरू, अगाडि कसरी बढ्छन्, स्पेसल्ली शिक्षकहरूमा पनि मैले आँखाले अगाडि देख्दाखेरि चाहिँ शिक्षकहरू पनि शुद्ध हुनुहुन्न। कतिजना शिक्षकहरू चाहिँ पार्टीगत पनि हुनुहुन्छ। तपाईँले देख्नु भएको छ, अस्ति एमाले पनि त्यहाँ पार्टीको आन्दोलन गर्दाखेरि त्यहाँ धेरैजना शिक्षकहरू, प्रिन्सिपलहरू त्यहाँ उपस्थित हुनुभएको थियो। कतिजना शिक्षकहरू पनि पार्टीकै व्यक्तिहरू हुनुहुन्छ, धेरैजना पार्टीको व्यक्ति हुनुहुन्छ। अस्ति एकजना अभिभावकले शिक्षकहरूले यो नराम्रो गरेको हो, उहाँहरूले चाहिँ अर्कै तरिकाले माग सम्बोधन गर्नु पर्थ्यो, तर पनि सडकमा आएर तमासा देखाउनु भयो। हाम्रो छोराछोरीको भविष्य खतम भयो, यिनीहरूले पढाउँदैनन्, आफ्ना छोराछोरी जति सबै बोर्डिङमा हालेका छन्। हाम्रा जो सर्वसाधारणको छोराछोरी न यता भर्ना गर्ने न उता गर्ने, बिचमा त्यो बनाएर राखेर झुन्ड्याएर राखिदिनु भएको छ भनेर गर्दाखेरि चाहिँ उहाँको मुख फुट्ने गरी हान्नु भएको थियो शिक्षकहरूले। तपाईँले देख्नु भएको थियो होला, नभए मेरो अगाडिको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ अहिले को भर्सेस को भन्ने कुरा चाहिँ मजाले चलिरहेको छ।